यता सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिवर्गमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यता पोडियममा बस्नुभएका सम्पूर्णलाई मेरो साथ सपोर्ट सम्पूर्णलाई एकमुष्टमा नमन गर्दछु। अघिदेखि दामोदर दाईले जिस्काइराख्नु भएको थियो, रोयौ रोयौ तिमी रोएको हो भन्दै जिस्काइरहनु भएको थियो। होइन, म रुँदिनँ, म एकदमै ढुक्क छु, म रोएको छैन र रुनुपर्ने आवश्यकता पनि छैन। मेरो साथमा परिवार होइसिन्छ, सम्पूर्ण परिवार होइसिन्छ, दिदी, भिनाजु, भाइ, दाई, भाइ अनि छोरा छोरीदेखि लिएर सम्पूर्ण होइसिन्छ, आमा पनि होइसिन्छ त्यहाँ साथमा। उहाँलाई धेरै धेरै धन्यवाद। मैले सम्झनै पर्छ मेरो भाइ, यता परदेखिबाट आएको बहिनी पुष्पा गजमेर बहिनी हुनुहुन्छ, उहाँलाई पनि। सर्वप्रथम त म नोबेल साको साहित्य संस्थालाई नै सम्झिन्छु। मेरो पहिलो पाइला थियो नोबेल साको साहित्य संस्था। मैले लेख्न त सानै बेलादेखि लेख्दै आएको थिएँ, तर नोबेल साकोस यस्तो संस्था भयो कि तिमीले गर्नुपर्छ है भनेर मेरो पाइला चलाउने नै नोबेल साको साहित्य संस्था थियो। र म बिर्सिँदिनँ सरस्वती म्यामलाई पनि, किनभने उहाँले विराटनगर शाखामा जाँदाखेरि मलाई कोषाध्यक्षको रूपमा उहाँले नै मलाई राख्नुभएको थियो नोबेल साको साहित्य संस्थामा। र सुशीला दिजु होइसिन्छ, म उहाँलाई पनि सम्झन्छु। बिरामी भएर आज आउन सक्नुभएको छैन, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै मैले मेरो लेखक मेरो किताबमा सम्पूर्ण जतिले पनि शुभकामना दिनुभएको छ, न युवराज नयाँ घरे दादा होइसिन्थ्यो, अघि गइसक्नु भएको छ, उहाँलाई धेरै सम्झेँ। मेरो सर होइसिन्छ नारायण प्रसाद नेपाल सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मैले सम्झिनुपर्ने नामहरू धेरै छन्, मैले बिर्से पनि सम्झिनुहोला, मेरो मनमा छ भनेर। आज म एकदमै खुसी छु। यति धेरै द्वन्द्वहरूको बिचमा पनि यो किताब आउन सफल भएको छ, त्यसको लागि पनि मैले राजन प्रसाद नेउपाने सरलाई मैले एकदमै धेरै धन्यवाद दिनैपर्छ। मैले भुल्न हुँदैन नोबेल साकोस मेरो के थियो र आज के छ भनेर म भुल्दिनँ। र सम्पूर्ण जतिले पनि मलाई साथ दिनुभएको छ।
हजुर, यता जान मिल्दैन कि यता बस्नु।
अनि त्यसपछि मेरो
उहाँलाई तपाईँले नै छेकिदिएपछि अरूले के हेर्ने? यो मोबाइल हात।
टिकटकको लाइनमा बसेर भीम खड्का भाइले गीता दिदीको किताबको विमोचन छ है, आउनुपर्छ सबैलाई भनेर भन्नुभएको थियो। आक्रोश सर यहीँ होइसिन्छ, अगाडि बसेर क्यामराम्यान जस्तै बसिराख्नु भएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। टाढादेखि दलबहादुर भाइ दिदीको किताब भनेर एकदमै हर्षित भएर कति दिन अगाडिदेखि आएर बसिराख्नु भएको छ।